र हाम्रो आजका प्रमुख वक्ता डाक्टर बाबुराम।
सुरक्षा बलले जुन किसिमको टिकापुरलाई आतंकित गर्न खोजिरहेको छ, निश्चय पनि हामीले भन्न चाहन्छौँ यो राज्यको शासन शैली र प्रवृत्तिले गर्दाखेरि आज थारू र गैर थारूको बीचमा
बीड़ा ही टूटी फूटी हो तार बदल कर क्या होगा, बीड़ा ही टूटी फूटी हो तार बदल कर क्या होगा, नाविक ही अंधा लंगड़ा हो पतवार बदल कर क्या होगा, व्यवस्था अत्याचारी हो सरकार बदल कर क्या होगा।
कामरेड प्रचण्ड, शेरबहादुर देउवा, भीम रावल, त्यसै गरी त्यसका सहकर्मी दुईजना हुनुहुन्छ, मेरा आदरणीय नेता हुनुहुन्छ, मैले सम्मान गर्न लायक एकजना व्यक्तित्व हुनुहुन्छ डाक्टर बाबुराम भट्टराई लगायतका मान्छेहरू जेल जाने कि नजाने? यदि उहाँहरू जेल जान तयार हुनुहुन्छ भने हामी पनि भन्छौँ ल उहाँहरू सँगसँगै हाम्रा जेलबन्दीहरू पनि हामी जेल जान तयार छौँ।
पहिचान के का लागि? अधिकारको लागि। अधिकार के को लागि? समानताको लागि। समानता के को लागि? शान्तिको लागि। शान्ति के को लागि? विकास र समृद्धिको लागि।
थारू पनि सिडिओ हुने हो, दलित पनि उपसचिव हुने हो, होइन, महिला पनि मुख्य सचिव हुने हो, होइन। त्यसो भएको हुनाले 250 वर्षसम्म तिमीलाई राज्यले संरक्षण गरौँ। त्यसो भएको हुनाले हामी 250 वर्षसम्म हामी विभेद नगर्यौँ, तिम्रो भाषा संस्कृति सबै संरक्षण गरौँ राज्यले, कर हामी तिर्यौँ तर तिम्रो संरक्षण भयो। तर हामीले आरक्षित गरेर समानुपातिक समावेशीकरणलाई परिपूर्ति गर्नको लागि एउटा विधि आरक्षण।
तर थारूहरू जो यो देशका सबभन्दा पुराना नागरिक हुन् र लामो समय सबभन्दा बढी एउटा अर्धदासको जीवन बिताउन बाध्य भए, आफैले खनजोत गरेको आबाद गरेको जमिनमा आफै त्यहीँको चाहिँ फेरि चाहिँ हरुवा चरुवा भएर कमैया भएर बस्नु पर्यो। र अहिले पनि थारूका छोराछोरीहरू काठमाडौँका ठुला महलहरूमा अहिले पनि त्यहाँ चाहिँ घरायसी चाहिँ कामदार बनेर बसेका छन्, मेरो आँखाले देखेको छ।
आज मौसमले पनि हामीलाई साथ दिएको छ। टिकापुरको पीडासँग यो आकाश रहेको छ, तैपनि आज हामीले सुरक्षा बलले जुन किसिमको टिकापुरलाई आतंकित गर्न खोजिरहेको छ, निश्चय पनि हामीले भन्न चाहन्छौँ यो राज्यको शासन शैली र प्रवृत्तिले गर्दाखेरि आज थारू र गैर थारूको बीचमा ऐतिहासिक र सांस्कृतिक रूपमा भइरहेको आन्दोलनलाई राज्यको आतंकले गर्दाखेरि आज थारू र गैर थारूको बीचमा मानसिक र मनोवैज्ञानिक रूपमा द्वन्द्व फैलाउँदैछ। राज्यले कहिले पनि चाहेको छैन यो देशको सद्भाव बनाउनका लागि। हामी कुनै जाति विशेषसँग लडेका छैनौँ। हाम्रो यो देशको प्रधान दुश्मन भनेको राज्य सत्ता हो, यो देशको नस्लवादी शासकहरू हुन्।
आदरणीय थारू समाजका, थारू कुटुम्ब परिवारका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, महानुभावहरूमा मेरो हार्दिक आदरपूर्वक अभिवादन छ। नमस्कार, जय नेपाल, जय थरुहट्, जय थारुवान। आज हामी यो सम्मेलनमा सहभागी भएका छौँ। म काठमाडौँबाट आएको छु। मेरो आफ्नो घर पर्सा जिल्ला हो र म नेपाली काङ्ग्रेससित सम्बद्ध छु। एकबद्धता, सोलिडारिटी, एकबद्धता जनाउनको निम्ति म यहाँ उपस्थित भएको छु र यसै क्रममा दुई चारवटा कुराहरू राख्न चाहन्छु। एउटा कुरा के राख्न चाहन्छु भनेदेखि हामी थारूहरू स्वभावतः हामी शान्तिप्रिय जात हौँ, हामी नेपाली हौँ, भूमिपुत्र हौँ, हामी रक्त पिपासु होइनौँ, हामी युद्धका ठेकेदार होइनौँ, युद्धका ठेकेदारी पनि गरेका छैनौँ, तर हामी यो मुलुकका एउटा स्टेक होल्डर हौँ। विदेशबाट आएर शासक भएका धेरै शासकहरूभन्दा हामी थारूहरू बढी नेपाली छौँ र हामीमा बढी नेपालीत्व छ। किनभनेदेखि हामी भूमिपुत्र हौँ। नेपाल शब्दको अन्वेषण हुनुभन्दा अगाडिदेखि हामी यो भूभागमा बस्दै आएका छौँ। हामी त्यो बेलादेखि यो भूखण्डमा हामी वासी छौँ।
त्यो बेलादेखि हामी यो भूखण्डमा बस्दै आएका छौँ जुन बेलामा नेपालको शब्दको आविष्कार भएको थिएन। त्यस कारणले हामी यो भूमिपुत्र हौँ, यहीका हौँ। हामी विदेशबाट आएका नेपाली कोही होइनौँ। त्यस कारणले म शब्दसँग भन्न चाहन्छु, विदेशबाट आएर शासक भएका धेरै शासकहरूभन्दा हामी बढी नेपाली छौँ। भए गरेका समयहरूमा धेरै राजनीतिक भाषणहरू सुनिए। यो देशमा नेताहरूले मौसम अनुसारको आफ्नो चरित्रमा परिवर्तन गरे पनि यो देशका शासकहरूले मौसम अनुसारको आफ्नो बानी व्यवहार र चरित्रमा परिवर्तन गरे पनि देशको शासकीय चरित्रमा परिवर्तन भएको हामीले अनुभव गरेका छैनौँ। यो देशका शासकहरूको शासकीय चरित्र अहिले पनि त्यसै रूपमा परिराखेका छौँ। भाषणहरूमा भन्छन् नेपालको राजनीतिमा क्रमबद्धता परिवर्तन भएको छ, क्रमबद्धता तुरेको छ, क्रमभङ्ग भएको छ। नेपालको राजनीतिक भाषणमा क्रमभङ्ग भएका होलान्, तर शासकहरूको शासकीय चरित्रमा कुनै क्रमभङ्ग भएको छैन। पहिला गाउँ पञ्चायत थियो, गाउँ पञ्चायतबाट गाउँपालिका भयो, गाउँपालिकाबाट गाउँ गाविस भयो, गाउँपालिका भयो, शब्दहरू परिवर्तन भए, तर शासकको शासकीय चरित्रमा परिवर्तनहरू भएनन्। त्यसको अनुभूति हामीले गरिराखेका छौँ। त्यसको सबैभन्दा ठुलो एउटा उदाहरण दिन चाहन्छु। आज पनि तपाईँ हेर्नुहोस्, दुईटा एउटा मात्र उदाहरण हेर्नुहोस्। नवराज सिलवाल, पूर्व आइजिपी का दावेदार नवराज सिलवालको माथि कोर्टमा मुद्दा चल्यो, सर्वोच्च अदालतमा मुद्दा चल्यो। सर्वोच्च अदालतले के भन्यो भनेदेखि नवराज सिलवालले आफ्नो प्रमाणहरूमा टेम्पर गरे, आफ्ना परिवार आफ्ना प्रमाणहरूमा चलखेल गरे, नक्कली प्रमाणहरू पेश गरेका हुनाले नवराज सिलवालमाथि कारवाही हुनुपर्छ भनेर सर्वोच्च अदालतको आदेश थियो, सरकारलाई आदेश थियो। तर नवराज सिलवालमाथि मुद्दा चलेन, उसलाई शपथ ग्रहण गराइयो र आज चाहिँ नै सांसदको रूपमा बहाल हुनुहुन्छ। तर ठिक चाहिँ उसको उल्टो रेशम चौधरीको घटनालाई तपाईँ हेर्नु हो भनेदेखि रेशम चौधरीको घटना विशुद्ध राजनीतिक घटना हो। दुर्भाग्य हो त्यो बेलामा यहाँ एकजना वरिष्ठ चाहिने पुलिस अफिसरको मृत्यु भयो, अरू पनि धेरै आन्दोलनकारीहरू मारिए। त्यो अत्यन्त निन्दनीय कुरा हो। हामी आतंकवादमा विश्वास गर्दैनौँ, हामी हिंसाको राजनीतिमा विश्वास गर्दैनौँ, हामी जातीय सद्भावलाई बिथोल्ने कुरामा हामी विश्वास गर्दैनौँ, हामी कुनै जातिको विरुद्धमा हामी घृणा फैलाउने पनि काम गर्दैनौँ। तर त्यहीँनिर तपाईँ विभेद पाउनुहुन्छ कि एउटा तपाईँ हेर्नुहोस्, त्यो बेलाको तपाईँ पृष्ठभूमि हेर्नुहोस्। त्यो बेलाको गृहमन्त्री हुनुहुन्थ्यो वामदेव गौतम। वामदेव गौतमको र आइजिपीकै बिचमा बोलचाल थिएन, टकिङ टर्म्समा थिएनन्। आइजिपी र वामदेव गौतमको बिचमा संवाद हुनको निम्ति गृह सचिवको माध्यमबाट संवाद हुन्थ्यो। आइजिपीले गृहमन्त्री वामदेवसँग कुरा गर्दा गृह सचिवको प्रयोग हुने, वामदेव गौतमजीले आइजिपीसँग कुरा गर्दाखेरि गृह सचिवको माध्यमबाट कुरा गर्ने। त्यो बेला आइजिपी र वामदेव गौतमजीकै बिचमा राम्रो सम्बन्ध थिएन। त्यो बेलामा तपाईँ उनको भर्बेटम संसदमा, म त्यो बेलामा सांसद थिएँ, म पनि 3 पटक मन्त्री भइसकेका मान्छे हो। त्यो बेलामा वामदेव गौतमले गृहमन्त्रीको हैसियतबाट संसदमा बोल्नु भएको छ कि दक्षिणतिरबाट मान्छेहरू आए र त्यो घटना गराए, दक्षिणतिरबाट आएका मानिसहरूले त्यो घटना गराए भनेर संसदमा वामदेव गौतमले बोल्नु भएको छ। तर फसाउने काम रेशम चौधरी लगायतका तमाम निर्दोष थारूहरूलाई फसाउने काम भयो। चेलीबेटीहरूसँग दुर्व्यवहारका घटनाहरू भए, महिलाहरूसँग दुर्व्यवहारका घटनाहरू भए। यो शासकीय चरित्रमा परिवर्तन देखिएको छैन। गणतन्त्र आयो होलान्, गणतन्त्र आयो, तर तपाईँको शासकीय चरित्रमा कुनै क्रम भङ्ग भएको छैन। डाक्टर बाबुराम भट्टराईजी, शब्द परिवर्तन भएको होला, छैन। आज नराज सिलवालसँग एउटा व्यवहार गर्ने र त्यही ठिक छैन रेशम चौधरीसँग आज अर्को व्यवहार गर्ने, यो शासकको दोगला चरित्र हो। यो शासकको दोगला चरित्र हो, शासकीय दोगला चरित्र हो। अर्को कुरामा के भन्न चाहन्छु भनेदेखि एउटा हिन्दीमा एउटा राष्ट्रिय कवि छन्, एउटा हिन्दीका हिन्दुस्तानका एकदम छोटो गर्दैछु। एउटा कवि हुनुहुन्छ तपाईँको निराला राष्ट्रकवि, उहाँले एउटा कविता लेख्नु भएको छ हिन्दीमा, हिन्दी कवि बुझ्नुहुन्छ। चिड़िया कहती है कि चमन बदल गया, पंछी कहता है कि चमन बदल गया। पंछी भन्दाखेरि चरा, पंछी कहता है कि चमन बदल गया, तारे कहता है कि गगन बदल गया। पंछी कहता है कि चमन बदल गया, तारे कहता है कि गगन बदल गया। अरे मैं तो कहता हूं कुछ नहीं बदला, लाश वही है, सिर्फ कफन बदल गया। लाश वही है, सिर्फ कफन बदल गया। त्यस कारणले शब्दमा परिवर्तन भयो। आज तपाई हामी संविधानमा भन्छौँ equal protection of law, due process of law, जस्टिसका कुरा गर्छौँ। खोइ इक्वल प्रोटेक्सन अफ ल, खोइ ड्यू प्रोसेस अफ ल। कानुनले सबैलाई समान रूपमा व्यवहार गर्छ, कानुनले सबैलाई समान रूपबाट न्यायिक न्याय सम्पादनको प्रक्रियामा लग्छ, तर त्यो न्यायिक सम्पादनको प्रक्रिया भएन। सबैलाई थाहा छ आन्दोलनमा परिचय पत्र दिएर आन्दोलन हुँदैन, आन्दोलन भइराखेको थियो। परिचय पत्र दिएर कहीँ पनि आन्दोलन हुँदैन। मलाई चाहिँ भोलि विदेश जाने भएको छु, भोलि मेरो विदेश जाने कार्यक्रम छ र अहिले चाहिँ 3 बजेको फ्लाइट हुन्छ, 6 बजे फेरि नेपालगञ्ज मलाई पुग्नु पर्नेछ। नेपालगञ्ज पुग्नु पर्ने भएको हुनाले म चाहिँ 3 बजे यहाँ हिँड्ने भएको हुनाले म कुरो छोटो टुङ्ग्याउँछु। अर्को छोटोमा अब 10 मिनटमा म कुरा टुङ्ग्याउँछु होइन। त्यसपछि म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि दमनले समस्या समाधान हुँदैन। दमनले फेरि एउटा अर्को शङ्खनाद उठ्न सक्छ, अर्को एउटा क्रान्तिको बिगुल फुक्न सक्छ, अर्को एउटा क्रान्तिको उद्घोष हुन सक्छ, अर्को एउटा शङ्खनाद हुन सक्छ। त्यस कारणले दमनले समस्याको समाधान गर्न सक्दैन। हामी सबै तपाईँहरूको प्रति हामी धेरै ठुलो सद्भाव राख्दछौँ र हामी जातीय, हामी नक्सलवादी होइनौँ, हामी साम्प्रदायिक होइनौँ, हामी साम्प्रदायिक राजनीतिमा विश्वास गर्दैनौँ। तर जातीय हिसाबबाट जब हामीसँग विभेद गरिन्छ, जातीय हिसाबबाट हामीसँग दुर्व्यवहार गरिन्छ भनेदेखि त्यो नस्लवादी चिन्ता हो, त्यो नस्लवादी व्यवहार हो। शासकको व्यवहार नस्लवादी छ, शासकहरूको व्यवहार नस्लवादी छ, शासकहरूको व्यवहार साम्प्रदायिक छ, शासकहरूको व्यवहार।
Hello hello.
त्यस कारणले अन्तमा तपाईँहरू योभन्दा पनि ठुलो सफलता पाउनुहुनेछ। थारू कल्याणकारिणीलाई तपाईँहरूसँग सहकार्य गर्नुहोस्। थारू कल्याणकारिणी सभालाई तपाईँले चाहिने एउटा समझदारीमा राख्नुहोस्। थारू कल्याणकारिणी सभाका पदाधिकारीहरू आज यहाँ उपस्थित हुनुभएको भए आजको उपस्थिति झन् चाहिने 10 गुणा बढी हुने थियो। त्यस कारणले यो कुरालाई म यहाँ चाहिने हाम्रो लक्ष्मण भाइ हुनुहुन्छ, उहाँलाई पनि म ज्यादै माया गर्छु। लक्ष्मण भाइ लगायत सबैलाई म ज्यादै माया गर्छु। त्यस कारणले तपाईँहरू त्यसलाई पनि नबिर्सनुहोस्। थारू कल्याणकारिणी सभालाई बीड़ा ही टूटी फूटी हो तार बदल कर क्या होगा, बीड़ा ही टूटी फूटी हो तार बदल कर क्या होगा, नाविक ही अंधा लंगड़ा हो पतवार बदल कर क्या होगा, व्यवस्था अत्याचारी हो सरकार बदल कर क्या होगा। अन्तमा सबैलाई शुभकामना दिँदै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
थरुहट नेता एवं बुद्धिजीवी सुरेन्द्र चौधरीज्यूलाई सानो शुभकामना मन्तव्यका लागि अनुरोध छ।
आज टिकापुर थरुवान थरुहट राष्ट्रिय सम्मेलन में सहभागी हुई प्रमुख अतिथि, विशिष्ट अतिथि, मंच में दायर सबको पहुना, उपस्थित सबको जन समुदाय लोगन है, मोर एक तरफ से अपने लोगन है जय थरुहट के अभिवादन बा। जय थरुहट। मैं अपन बात आज 4 साल के बाद टीकापुर में फिर से धारे जाए।
4 वर्ष पहिले म यही मञ्च से कहले रहूं, शासक लोग बौरा गिला, शासक लोग बौरा चाहिँ जब थारू जगे तो ये देश के शासक लोग बौरा चाहिँ, जब बौरा चाहिँ तो वही कहाँ करे, वही हम सेना बतिन, वही हम प्रहरी बतिन थारुन में दमन करे। वह से थारू सब जाने आज के दिन से जागो नहीं हुई थी वह बात हुई 2072 भाद्र 7 गते के घटना वह बौलाई मानसिकता के उपज हो। वो ओकरे विरुद्ध में आज हमने टीकापुर में फिर से उपस्थित हुए बच्चे। टीकापुर में भाद्र 7 गते का करे कार्यक्रम करत कह के प्रशासन से राजनीतिक दल लोगों से प्रश्न चिन्ह खड़ा कैला। कोई जवाब देना जरूरी नहीं हो, कुनै जवाब दिनुहोस्, तिनीहरूलाई भन्नुहोस् मेरो यो धरती हो, मेरो माटो हो, मेरो पुर्खाको रगत पसिनाले बनाएको माटोमा मेरै थारू, मेरै जनजाति आदिवासीले मेरै घर दैलोमा कार्यक्रम गर्नलाई तिमीहरूको अनुमति चाहिने, यो दमन हो कि होइन? त्यस कारणले तपाईँहरूले राजनीतिक तर्क वितर्क नगर्नुहोस्, भन्नुहोस् यो म धरतीपुत्र हो, मेरो पुर्खाको रगत पसिनाले बनाएको यो माटो हो, मेरो घर दैलो हो, मेरो घर दैलोमा मैले कार्यक्रम गर्न नपाउने, यो मात्रै प्रश्न भन्नुहोस्। दोस्रो कुरा, टिकापुर सम्मेलन बाँसुरी बजाएर सद्भाव कायम गर्न हामी भेला भएको छैनौँ, यो स्पष्ट होस्। हामी हाम्रा पाहुनाहरूलाई स्वागत गर्नलाई सांस्कृतिक कार्यक्रम गरेका छौँ, तर बाँसुरी बजाएर कसैले भन्छ कि टिकापुरमा सद्भाव बन्छ भने त्यो बन्दैन, एकतर्फी रोटी पाक्दैन। यो कुरा चाहिँ शासकहरूले बुझ्नै पर्छ। त्यस कारणले हामी चुनौतीका साथ भन्छौँ, हाम्रो इतिहासको कालखण्डमा हेर्नुहोस्, थारूहरू कुनै जाति विशेषको विरुद्धमा साम्प्रदायिक सद्भाव बिगारेको कुनै एउटा मात्रै प्रमाण देखाइदिनुहोस्। हामी उहाँहरूलाई धक्का भरिभरि सम्मान दियौँ, सबै कुरा दियौँ, अनि अझै भन्नुहुन्छ अझै पुगेन, त्यसको बापत पनि गोली बर्साउने। रामप्रसादजी अघि नै यहाँ हुनुहुन्थ्यो, यो सन्देश लिएर जानुहोस्। रामप्रसादजी जेलबन्दी बोल्नुभयो, अहिले पनि जेलबन्दीमा हाम्रा निर्दोष थारूहरू हुनुहुन्छ। उहाँहरूलाई गरेको व्यवहार म तपाईँले सुनाउँदैछु, यो व्यवहारले सद्भाव बन्छ? थारूलाई के भनिएको छ जेलमा, प्रहरी प्रशासनमा, प्रहरी प्रशासनको अधिकृत लेभलको डिएसपी लेभलको मान्छेबाट दमन भएको छ। थारू भनेको पैखानाको टोयलेटको गु खाने जात हो, टोयलेटको पानी खाऊ भनेर पानी खुवाइन्छ, सद्भाव बन्छ? यसरी सद्भाव बन्छ? सद्भाव दुई तीन कुराले बन्छ। पहिलो कुरा, यो सद्भाव बिगार्ने कञ्चनपुर कैलालीको भूगोल, नवलपरासीसम्मको भाग, चितवनसम्मको भाग जुन हामी मागिरहेछौँ थरुहट प्रदेश भन्ने, त्यो भूभागको रेखालाई पुनर्रेखाङ्कन गरियोस् अनि सद्भाव हुन्छ। दोस्रो कुरा, हामी कुनै दल विशेषलाई गाली गर्ने आएको छैनौँ, तर हाम्रो गुनासो छ, हाम्रो असन्तुष्टि छन् दललाई यस कारणले, तर हामी त्यहाँका नेताहरूसँग असन्तुष्टि छ। म कुनै दलको नेताको कुनै दलको नाम नलिकन, तर हामीलाई तीनजना नेता अखण्ड पक्षधरका संरक्षकहरू, खलनायकहरू, तीनजनाको नाम सबैले सुन्नु भएको छ। शेरबहादुर देउवा नम्बर 1, भीम रावल नम्बर 2, लेखराज भट्ट नम्बर 3। तिनैजना पार्टीका नेताहरूले विगतमा क्रान्ति गरेर परिवर्तनको क्रान्तिमा थारूहरूको साथ लिँदै अगाडि बढेको नेताहरू हुनुहुन्छ। उहाँहरूले भन्नुहोस्, नेपाली काङ्ग्रेसले 7 सालको राजनीतिक क्रान्ति गर्दाखेरि मान्छे मारिएका थिए, थुनिएका थिए, कुटिएका थिए, त्यसको जिम्मा उहाँहरूले लिए किन? झापा विद्रोहको बेलामा मान्छेका घाँटी काटिएका थिए, राजनीतिक क्रान्तिको बेलामा त्यसको जिम्मा लिने किन नलिने? लेखराज भट्टलाई भन्नुहोस्, म प्रचण्डको नाम लिँदैन यहाँ, म यहाँ अखण्ड सुदूरपश्चिमका तीनजना खलनायकको नाम लिँदैछु। तीनजना खलनायकहरूले क्रान्तिको मान्छेहरूको ज्यान जीवधान गएको छ, नचाहँदा नचाहँदै, त्यो थारूले चाहँदा चाहँदै गएको त्यो थारूले गरेको हो। यदि त्यो राजनीतिक क्रान्ति थियो भने थारूले गरेको आन्दोलनको बेला दुखद मानवीय क्षति त्यो राजनीतिक मुद्दा हुने किन? यदि नहुने हो भने तिनै दलका अग्रज नेताहरूले जसले विगतमा क्रान्तिको बेलामा मानवीय क्षतिहरू भए, कामरेड प्रचण्ड, शेरबहादुर देउवा, भीम रावल, त्यसै गरी त्यसका सहकर्मी दुईजना हुनुहुन्छ, मेरा आदरणीय नेता हुनुहुन्छ, मैले सम्मान गर्न लायक एकजना व्यक्तित्व हुनुहुन्छ डाक्टर बाबुराम भट्टराई लगायतका मान्छेहरू जेल जाने कि नजाने? यदि उहाँहरू जेल जान तयार हुनुहुन्छ भने हामी पनि भन्छौँ ल उहाँहरू सँगसँगै हाम्रा जेलबन्दीहरू पनि हामी जेल जान तयार छौँ। यदि यो कुरा स्वीकार्नु भन्न भने, यो कुरा स्वीकार्नु भन्न भने हामी दुईवटा अभियान चलाउँछौँ। यो दुईवटा यो कुरालाई डाक्टर बाबुरामले सार्वजनिक रूपमा भनिसक्नु भएको छ। यदि थारूहरूलाई जेल कोच्ने हो भने मलाई पनि कोच्नुहोस्। अब शेरबहादुरले भन्ने कि नभन्ने यो कुरा, भीम रावलले भन्ने कि नभन्ने यो कुरा, लेखराज भट्टले भन्ने कि नभन्ने यो कुरा। त्यस कारणले अब हामी दुई तिनवटा कुराहरू हामी गर्छौँ। पहिलो नम्बर, अविलम्ब रिहा गरियोस् थरुहट राजबन्दी रेशम चौधरी लगायतकाहरूलाई। होइन भने यही टिकापुर सम्मेलनबाट सबै झापादेखि कञ्चनपुरसम्मका जति पनि थारूहरू छौँ आफ्नो जिल्लामा जेल भरो अभियान हामी सब जेलभित्र जान्छौँ। हामी सुरु गर्छौँ। दोस्रो कुरा, थारूहरूको जनसङ्ख्या एकदम ठुलो शक्ति हो, यो बुझ्नुहोस्। भोलि हामी छलफल गर्छौँ। हाम्रै भोट पाएर हामीमाथि दमन, हाम्रै भोट पाएर हाम्रै माथि गोली, यो कहाँको लोकतन्त्र हो? कहाँको यो समानता हो? यो कुरा बुझ्नुहोस्। थारूहरूको जनसङ्ख्या यो देशको चौथो ठुलो जनसङ्ख्या हो। भोट तपाईँहरूसँग छ, जुन भोटले यिनीहरूलाई दमन गराउँदैछ शक्ति दिएर, त्यो तपाईँ हामीले दिएको भोट हो। यो कुरा पनि सिकेर जानुहोस्। दोस्रो भनेको हाम्रो श्रमले खेती जोतेर, ट्र्याक्टर चलाएर, काम गरिदिएर सम्पन्न भएका मान्छेहरू राजनीति गरेर शासन गर्दैछन्। त्यही पसिनाबाट राजनीति गरेर शासन गरेर हामीमाथि गोली बर्साउँदैछन्। त्यस कारणले अब सुन्नु, सामाजिक असहयोग अभियान हामी घोषणा गर्छौँ। त्यो सामाजिक अभियान भनेको हामी कुनै जाति विशेषलाई गाली गर्दैनौँ। यसमा थारू विरोधी थारू नेताहरू पनि छन्, बाहुन छेत्री मात्रै छैनन्, थारू विरोधी थारू नेता पनि छन्। त्यस कारणले हामी कुनै जात विशेषको नाम नलिकन सामाजिक अभियान, असहयोग राष्ट्रिय अभियान गर्छौँ। कुनै पनि थारूले थारूको मुद्दालाई समर्थन नगर्ने नेताको घरमा हामी काम गर्दैनौँ, उसको खेत रोक्दैनौँ। भन्नुहोस्, हामी उसको खेत रोक्दैनौँ जसले थारूको मुद्दालाई मान्दैन, उसको ट्र्याक्टर चलाउँदैन, बजारमा उसको पसलमा हामी सामान किन्दैनौँ। त्यसपछि हेरौँ उनीहरू कसरी व्यापार गर्छ, कसरी खेती गर्छ, कसरी रोजीरोटी गर्छ। त्यो अभियानको शपथ लिन हामी टिकापुर भेला भएका छौँ। हामी बाँसुरी बजाएर सद्भाव भन्ने चिज हामीबाट हुँदैन। सद्भाव त्यति बेला हुन्छ जति बेला उहाँहरूले माफी माग्नुहुन्छ। भन्नुहोस्, थारूहरू भनेको टोइलेटको चर्पीको पिसाब दिशा खाने जात हुन् भनेर यो देशका शासकहरूको एजेन्टहरूले, संस्थाहरूले जेलबन्दीमा प्रहरी प्रशासनमा गरिन्छ, कसरी सद्भाव बन्छ? यो मसँग समय धेरै छैन, भोलि तपाईँहरूसँग यसबारे हामी धेरै बहस गर्छौँ। अहिले म आफ्नो कुरा यही टुङ्ग्याउँछु। जय थारुवान, जय थरुहट्।
उत्पीडित जाति, बहिष्कृत जाति समुदायका सन्तानहरू हुन्। त्यसो भएको हुनाले तपाईँ निराश, ती सपनाहरूलाई हामी मर्न दिने छैन। म यो कुरा राख्न चाहन्छु। दोस्रो कुरा, अब म तपाईँहरूको बिचमा आज अघि विजय दाईले भन्नुभयो, विजयकान्त दाईले भन्नुभयो, यहाँ चारै यो सभाको वरिपरि सबैतिर सबै गौराहरूमा सुरक्षाकर्मीको चेक जाँच भएर तपाईँ हामी यहाँभित्र छिरेका हौँ। सबै सायद पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई चेक भएन होला, अधिकांशलाई हामीलाई चेक भएको छ आज।
हामी चेक भएर आएका छौँ। हामीलाई तपाईँहरूको ड्युटी पुलिस अफिसरहरूको अथवा यहाँ सिडिओ साहबले कमान सम्हाल्दै गर्दा, सुरक्षाको कमान सम्हाल्दै गर्दा तपाईँहरूले सुरक्षा गर्ने तपाईँहरूको दायित्व। तर लडाइँ तपाईँ एसपी र डिएसपी साहबसँग हाम्रो होइन। हाम्रो लडाइँ सिंहदरबारमा बस्ने, प्रदेशको संसदमा बस्ने र तपाईँ हामी हाम्रा भाषा र संस्कृतिहरूलाई मार्ने अनि जातिवादी र साम्प्रदायिकको बिल्ला बिराउने र जातीय राज्य चलाउने हैकमवादी शासकीय दम्ब बोकेकाहरूसँग हाम्रो लडाइँ हो। म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु यो कुरा। अब म तपाईँहरूको बिचमा यस सूचना आइसकेकोले धेरै कुरा म भन्न चाहन्न। त्यसो भएको हुनाले म के मात्रै तपाईँहरूको बिचमा विनम्र आग्रह गर्न चाहन्छु, 7 साल, 36 साल, 46 साल, 10 वर्ष युद्ध, 62 63 को आन्दोलन, मधेसभित्र जनजाति आन्दोलन, दलित आन्दोलन, थारूको आन्दोलन, महिला उत्पीडित बहिष्कृत सबै जनताको आन्दोलनको जगमा संविधान सभाको निर्वाचन भयो। पहिलो संविधान सभा अवसान हुनुभयो, तत्कालीन प्रधानमन्त्री यही हुनुहुन्थ्यो त्यतिखेर। त्यसको उत्तर आज दिनुहुनेछ। म आदिवासी जनजाति आन्दोलनको सिपाही भएर भनिरहेको छु। यहाँ पहिलो संविधान सभा भङ्ग भयो, त्यतिखेर हाम्रा कुराहरू सुनिश्चित हुने थिए र षड्यन्त्रपूर्वक ती संविधान सभा भङ्ग गरेर दोस्रो संविधान सभाबाट संविधान 72 सालमा जारी भयो। त्यो रगतले पोतिएको संविधान हो, तपाईँ हामीलाई अग्रज वक्ताहरूले बोलिसक्नु भएको छ। तर म एउटा प्रश्न चाहिँ गर्न मन छ, 10 वर्ष युद्ध हुँदा 17,500 मान्छे मर्दा सबभन्दा बढी मान्छे मगर र थारू मरेको छ। यो तथ्याङ्क हाम्रो होइन, सरकारको तथ्याङ्क हो। अनि थरुवा स्वायत्त प्रदेश चाहिँ माग गर्दै गर्दा, हामीले माग दाबी गर्दै, हाम्रा स्वशासनहरू माग दाबी गर्दै गर्दाखेरि हामीलाई जातिवादीको बेला मैले पढेको अझ विजयकान्त दाईले राजनीति शास्त्र पढाउनुहुन्छ, मैले राजनीति शास्त्र विजयकान्त दाईको भाग्यवश विद्यार्थी हुन पाइनँ, तर मैले पढेको राजनीतिक शास्त्रमा एउटै जाति, एउटै भाषा, एउटै धर्म, एउटै संस्कृति, एउटै रङ रोगन र एउटै नस्ल र वंशका मान्छेहरूले राज्यका हरेक शासन सत्ता केन्द्रदेखि तल स्थानीय तहसम्म प्रदेश सबै सबै कब्जा गर्छ र शासन गर्छ, सञ्चालन गर्छ भने त्यो राज्य जातीय राज्य हो। नेपालमा भइरहेको त्यही जातीय राज्यको विरुद्धको बहुजातीय राज्य बनाउन, बहुभाषिक राज्य बनाउन, बहुसांस्कृतिक राज्य बनाउन हामी यो आन्दोलनमा जोडिरहेका छौँ। त्यसो भएको हुनाले म यो कुरा राख्दै अन्तिममा म के मात्रै विनम्र आग्रह गर्न चाहन्छु भन्दा अबको बाटो के हो त? हामी अहिले आन्दोलनमा छौँ। समानुपातिक समावेशीकरण एउटा उपलब्धि बने, गणतन्त्र, संघीयता र धर्मनिरपेक्षताको उपलब्धिसँगै समानुपातिक समावेशी एउटा उपलब्धि भनेर त्यसलाई डिजेल गरे। लोकसेवाको विज्ञापन आयो, त्यसमा तर्क र वितर्कहरू गर्न थाले र के गरे, थारू पनि सिडिओ हुने हो, दलित पनि उपसचिव हुने हो, होइन, महिला पनि मुख्य सचिव हुने हो, होइन। त्यसो भएको हुनाले 250 वर्षसम्म तिमीलाई राज्यले संरक्षण गरौँ। त्यसो भएको हुनाले हामी 250 वर्षसम्म हामी विभेद नगऱ्यौँ, तिम्रो भाषा संस्कृति सबै सबै संरक्षण गरौँ राज्यले, कर हामी तिर्यौँ तर तिम्रो संरक्षण भयो, तर हामीले आरक्षित गरेर समानुपातिक समावेशीकरणलाई परिपूर्ति गर्नको लागि एउटा विधि आरक्षण, संसारमा चलेको विधि आरक्षण हो। त्यसो भएको हुनाले हामीले सदियौँदेखि विभेदमा परेकाले त्यो विधि अवलम्बन गर्नुपर्छ भन्दा हामीलाई के भने बुद्धि विवेक छैन, पढ्नु छैन, लेख्नु छैन, कहीँ हुन्छ भने चुनौती भयो थारू भाषामा आउनुहोस् लोकसेवामा भिड्न, हामी च्यालेन्ज गर्छौँ। तपाईँको भाषामा हामीले लोकसेवा दिएको अहिलेसम्म, आउनुहोस् मिथिलाको भाषामा, मगरको भाषामा, तामाङको, राईको, लिम्बूमा। अनि तिमी बुद्धि भएले चलाएको 250 वर्षको देश सबैभन्दा भिखारी कसले बनायो? थारूले बनाएको हो। भिखारी संविधानको भाषामा खसारे, खसरले म दोष दिन्न। आर्य बाहुन समुदाय, ब्राह्मण समुदायले राज्यको सत्ता कब्जा गर्यो, भिखारी बनायो। त्यसो भएको हुनाले तिमीले जिम्मा लिन्छौ कि लिन्नौ? अब हामी हिसाब किताब खोज्नेवाला छ। अन्तिममा म फेरि पनि भन्न चाहन्छु, अन्तिममा के भन्न चाहन्छु भन्दा संसारमा म यो आन्दोलन इन्डोनेसियामा भयो, तपाईँ पढ्नुभयो होला, आदिवासी जनजातिले संसदको भवन जलाइदिएको छ अस्ति। ब्राजिलमा प्राकृतिक संसाधन र भूमिको अधिकारको लागि सडकमा आएर सुतेको छ आदिवासी। अमेरिकाको हवाईमा एउटा टापुमा टेलिस्कोप राख्छु भन्दै थिए, अमेरिकी सरकार राख्न दिएन। तिमी विकास गर्छौ भने अर्को ठाउँ गएर हामी विरोधी होइन, तर यो पवित्र स्याक्रेड ल्यान्ड हो, पवित्र भूमि हो, हामी यहाँ राख्न दिन्नौ भनेर मन्त्र जपेर घुँडा टेकाए। त्यसो भएको हुनाले यो आन्दोलन थरुहटको आन्दोलन यहाँ मात्रै छैन, संसारभर आदिवासी जनजातिहरू आन्दोलन छन्। यही कुराहरू राख्दै अन्त्यमा फेरि पनि यो राष्ट्रिय सम्मेलनको सबै आदिवासी जनजातिहरूको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दै तपाईँहरू सही बुदामा छलफल गरेर सही तपाईँको घोषणापत्र जारी हुनेछ र त्यसमा हामी एकाकार भएर अगाडि बढ्नेछौँ। म यही कुराहरू राख्दै तपाईँहरूको बिचमा फेरि पनि सफलताको शुभकामना व्यक्त गर्दै मेरा आफ्ना भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु। जय थरुहट, गोर लगैची, राम राम।
धन्यवाद गोविन्द छन्त्याल।
शुभकामना, सानो शुभकामना मन्तव्यका लागि आजका कार्यक्रमका विशिष्ट पाहुना पूर्व प्रधानमन्त्री माननीय डाक्टर बाबुराम भट्टराईज्यूलाई सानो शुभकामना मन्तव्यका लागि यहाँ निम्त्याउन चाहन्छौँ। कृपया जोरदार तालीले स्वागत गर्नु।
नेपालको सबभन्दा पुरानो र सबभन्दा उत्पीडित जाति थारू समुदायका देशभरका अगुवा साथीहरूको यस राष्ट्रिय सम्मेलनका सभाध्यक्षज्यू, विभिन्न पार्टीका सहयात्री नेतागण, नेपालका प्रतिष्ठित सार्वजनिक बौद्धिक व्यक्तित्वहरू र विभिन्न मुक्ति अभियानमा लाग्नुभएका अगुवा मित्रहरू र देशभरबाट आउनुभएका सम्पूर्ण थारू अधिकार कर्मी साथीहरू, तपाईँहरू सबैमा मेरो हार्दिक अभिवादन, नमस्कार। उपस्थित महानुभावहरू, सबभन्दा पहिले म यस विशाल सभा आयोजनाको निम्ति आयोजक साथीहरूलाई बधाई दिन चाहन्छु। म 2072 साल भदौ 7 गते यस टिकापुरमा जुन त्रासदीपूर्ण घटना हुन पुग्यो, त्यसपछि त्यस दिनदेखि पटक पटक म यो ठाउँसँग जोडिएको छु र अहिले पूर्ववक्ता साथीहरूले पनि धेरैचोटि मेरो नाम यहाँ जोड्नुभयो र मैले त्यो विषयमा केही बोल्नै पर्नेछ। र आज पनि म यहाँ आउँदै गर्दा काठमाडौँदेखि नै ठुलो शङ्का व्यक्त गरिएको थियो। जब म यहाँ प्रवेश गर्दै थिएँ, करिब 12 बज्न 5 मिनट करिब बाँकी समय थियो। हामीलाई सुरक्षाकर्मीहरूले रोके। मलाई बडा अचम्म पनि लाग्यो, मेरो साथमा सरकार आफैले सुरक्षा दिएको छ, मेरै साथमा सुरक्षाकर्मी हुनुहुन्छ र मलाई सशस्त्र प्रहरीले रोकेर चेक गर्न खोज्यो। म अचम्ममा परेँ, यो देशमा के भइरहेको छ? जनयुद्धको समयमा पनि हामी यात्रा गर्थ्यौँ, यस्तो प्रकारको कडापूर्वकको चेक जाँच भएको मैले कमै मात्रामा पाउँथेँ। अहिले युद्ध घोषित रूपमा त छैन। म सुरक्षाकर्मी ती साथी, सशस्त्र प्रहरीका साथीप्रति दया लाग्यो, म उहाँहरूबारे कुनै टिप्पणी गर्न चाहन्न। मेरो अनुमान के हो भने आज सत्तामा बस्ने मेरा आफ्नै सहकर्मी साथीहरू यो देशको गृह मन्त्रालय सञ्चालन गर्ने त झन् निकटकै हाम्रो पूर्व माओवादी साथी हुनुहुन्छ, उहाँहरूको कति कडा आदेश सुरक्षाकर्मीहरूलाई रहेछ, आफैले सुरक्षा दिएको मानिसलाई पनि चेक जाँच गर्नु भन्ने। यसले मलाई सम्झना गरायो, हामी मार्क्सको प्रसिद्ध कृति 18 ब्रुमे र लुइस बोनापार्ट भन्ने पढ्थ्यौँ र त्यहाँ मार्क्सले हेगेललाई उद्धृत गर्दै एउटा कुरा भन्नुभएको छ, इतिहास दुईचोटि दोहोरिन्छ, पहिलोचोटि दुखान्त रूपमा र दोस्रोचोटि मजाकको रूपमा। र मलाई लाग्यो नेपालमा साँच्चै इतिहास दोहोरिरहेको छ र त्यो पहिलोचोटि होइन दोस्रोचोटि मजाकको रूपमा यो दोहोरिरहेको छ। क्रान्तिबाट आएका साथीहरू जसले हिजो नेपालमा वर्गीय आन्दोलन मात्र होइन, जातीय, क्षेत्रीय, लैङ्गिक, जातपात जन्य विभेदको अन्त्य गर्ने गरी नेपालमा क्रान्ति गर्नुपर्छ भनेर हामी लाग्यौँ र नेपालको जुन बहुजातीय चरित्र छ यसलाई एकल जातीय जुन राज्य 200-250 वर्षदेखि रह्यो, यो काम रहेसम्म नेपालमा सही लोकतन्त्र आउन सक्दैन। अहिलेको युगको लोकतन्त्र भनेको हिजो हामीले भनेको नयाँ जनवाद या जनताको जनवाद या उदारवादी लोकतन्त्र मात्र होइन। अहिलेको युगको लोकतन्त्र भनेको समावेशी लोकतन्त्र हो, इन्क्लुसिभ डेमोक्रेसी हो। र अहिलेको राज्यको स्वरूप भनेको बहुजातीय राज्यहरूमा सङ्घीय राज्य सत्ता हो। केन्द्रमा साझा राज्य र प्रदेशहरूमा स्वायत्त राज्य सत्ता, यो अहिलेको युगको पछिल्लो मान्यता हो। यही पढेर यही घोकेर हामीले युद्ध गर्यौँ र साथीहरूले सोध्नुभएको प्रश्नमा आउनेछु, यो के भयो, कहाँ बगेलियो? आदरणीय किरणजी पनि यहाँ हुनुहुन्छ। हामी दुवैजना त्यो आन्दोलनका शीर्ष नेतृत्व हुनुको नाताले हामीले नै मूल रूपमा नेपालमा सङ्घीयताको प्रश्नलाई यसरी स्थापित गरेका थियौँ। हो, योभन्दा अगाडि पनि गजेन्द्र नारायण सिंह लगायतले सङ्घीयताका मुद्दाहरू मधेस आन्दोलनमा उठेका थिए, तर देशव्यापी रूपमा यो देशको बहुजातीय बहुराष्ट्रिय जुन चरित्र हो त्यस अनुरूप यस राज्यलाई, यो एकात्मक राज्यलाई उत्पीडित जाति समुदायहरूका पहिचान र अधिकारको आधारमा सङ्घीय राज्य हुनुपर्छ भनेर हामीले नै माओवादी जनयुद्धको कालमा त्यो अभियान सुरु गरेका थियौँ र हामीले नै त्यति बेला 13वटा राज्यको हामीले समानान्तर सत्ता सञ्चालन गरेका थियौँ। पहाडमा 8 र मधेसमा 5 हामीले बनाएका थियौँ। मूलत त्यसको सार 3 थियो। मधेसमा पश्चिममा थारू बाहुल्य कञ्चनपुरदेखि चितवनसम्म थारू बाहुल्य थारुवान प्रदेश र त्योभन्दा पूर्व मधेस प्रदेश र सुदूर पूर्वमा कोचिला प्रदेश र पहाडमा चाहिँ 8वटा प्रदेश हामीले जातीय पहिचानको आधारमा नामाङ्कन गरेर सत्ता समेत सञ्चालन गरेका थियौँ। म त्यति बेलाको छाया सरकारको प्रमुखको नाताले, संयुक्त राष्ट्रिय जनआन्दोलनको प्रमुखको नाताले म त्यसको प्रमुख थिएँ। र आज तिनै साथीहरू सत्तामा भएको बेलामा एउटा कुनै जातिले संविधान बनाउने क्रममा अपूर्णता रह्यो, पूर्ण भएन भनेर असन्तुष्टि जाहेर गर्छ र त्यसको निम्ति आन्दोलन गर्छ भने के त्यो नाजायज हुन्छ? त्यो नाजायज थियो भने हिजोको माओवादी जनयुद्ध के थियो? ती साथीहरू आज सत्तामा हुने साथीहरूले भन्नु पर्यो त्यो गलत थियो भन्नु पर्यो, उहाँले पश्चाताप गर्नु पर्यो, आत्मसमर्पण गरे भन्नु पर्यो। तर हामी भन्ने त्यो पक्षमा छैन, आदरणीय किरणजी पनि त्यो भन्ने पक्षमा हुनुहुन्न। त्यसैले माओवादी आन्दोलनले जुन एउटा उचाइमा पुर्याएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा संविधान औपचारिक रूपमा भए पनि जारी गर्ने हदसम्म पुर्यायो, त्यो त्यसैको उपलब्धि थियो, तर त्यो क्रान्ति अपूर्ण थियो। त्यसैले अहिले हामीले जुन पीडा भोगिरहेका छौँ त्यो अपूर्ण क्रान्तिको पीडा हो। अब यहीँनिर आदरणीय खगेन्द्रजी लगायत साथीहरूले सोध्नुभयो, त संविधान बनाउँदै थिइस्, त्यहाँ हस्ताक्षर गरिस्, के भन्छस् भन्नुभयो। मैले 2072 साल असोज 3 गते संविधान सभाबाट संविधान पारित भएर बाहिर निस्किएपछि त्यति बेलै पत्रकार सामु बोलेको छु, यो संविधान आधा गिलास भरि छ, आधा गिलास खाली छ। भरि यस अर्थमा छ कि यसमा सिद्धान्त त नै भए पनि, नाम मात्रकै निम्ति भए पनि गणतन्त्र, संहिता, धर्मनिरपेक्षता, समावेशिताका सिद्धान्त स्वीकार गरिएको छ। नेपाली जनता आफैले आफ्ना चुनिएका प्रतिनिधि मार्फत यो संविधान जारी गरेका छन्। त्यस अर्थमा यो संविधान आधा गिलास भरि छ। यो संविधान आधा गिलास खाली यस अर्थमा छ कि मूलत यो देशको जुन बहुजातीय बहुराष्ट्रिय चरित्र हो त्यस अनुरूप राज्य पुनर्संरचना समिति जुन संविधान सभाबाट बनेको थियो र अन्तरिम संविधान बमोजिम मेरै प्रधानमन्त्रीत्व कालमा बनेको थियो, त्यसले दिएको सिफारिस अनुसार 10+1 नेपालका 1% भन्दा बढी भाषा जनसङ्ख्या भएका समुदायहरू 9वटा छन्। खस आर्यहरूको चाहिँ कर्णाली र डोटीको दुईटा अलग मनोविज्ञान छ, तिनलाई दुईवटा बनाउने भने 9वटा 1% भन्दा बढी भाषा र जातीय जनसङ्ख्या भएका समुदायको निम्ति 10वटा प्रदेश उपयुक्त हुनुपर्छ भनेर नै त्यो समिति र आयोगले प्रतिवेदन दिएको छ। त्यसैले त्यस अनुरूप यो संविधान बन्न नसक्नु र बिना कुनै आधार 7 प्रदेशको चाहिँ संविधान बन्नु यो अपूर्ण छ। त्यसैले यो संविधान आधा गिलास खाली छ मैले त्यति बेला भनेको थिएँ। त्यसैले मेरो अडान त्यति बेला पनि त्यही थियो, आज पनि त्यही छ। र जब जबरजस्ती त्यो संविधान जारी गरियो र मैले असहमति जाहेर गरेर म निस्केर त्यति बेला संजोगले आदरणीय किरणजी यहाँ हुनुहुन्छ, त्यो असोज 3 गते नै म किरणजी कहाँ भेट्न गएको थिएँ। संविधान जारी गरेर बाहिर निस्किएपछि प्रचण्डजी लगायतका साथीहरू दीपावलीतिर लाग्नुभयो। म किरणजीले त पहिल्यै पार्टी छोडेर अर्को पार्टी गठन गरिसक्नु भएको थियो, म उहाँ कहाँ पुगेको थिएँ र मलाई उहाँले भनेको मलाई अहिले पनि सम्झना छ, लो बाबुरामजी तपाईँको जित भयो, तपाईँले भनेअनुसार संविधान बन्यो भन्नुभयो। मैले भने किरणजी होइन, संविधान सभाबाट संविधान बन्नुपर्छ भन्ने त मेरो हो लाइन थियो पार्टीभित्र, तर त्यो पूर्ण भने अपूर्ण क्रान्ति हो र अपूर्ण संविधान हो भनेर मैले उहाँलाई भनेको थिएँ। त्यसैले त्यसमा अहिले पनि यसैमा अडिएको छु र तपाईँहरूलाई लाग्न सक्छ यो संविधान जारी गर्ने मान्छे फेरि यहाँ आएर यो किन यहाँ उभिएर यो कुरा बोलिरहेको छ, कतै यहाँ डबल स्ट्यान्डर्ड त छैन, दुई जिब्रे कुरा त भइरहेको छैन भन्ने शङ्का लाग्न सक्छ। त्यसो होइन, मेरो आफ्नो प्रतिबद्धता, मेरो कन्भिक्सन स्वरूपले म निरन्तर त्यसमा लागेको छु र त्यसपछि पनि म पटक पटक पूर्ववक्ता साथी।
भन्नुभयो, सायद यो तेस्रो या चौथोचोटिमा टनक यहाँ टिकापुर आएको छु। कुनै पनि केन्द्रीय स्तरको नेता, कुनै पनि प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री यतिपटक यहाँ आएको छैन। यो म त्यत्तिकै आएको छैन, किनकि जसको निम्ति यो थारू समुदाय, म थोरै यो सामाजिक नृत्य तथा स्वास्थ्यमा रुचि राख्छु, ओम गुरुजी त्यसको ज्ञाता नै हुनुहुन्छ। मैले बुझेअनुसार संसारभरिका जुन 7 अर्ब मान्छे हामी छौँ, हामी सबै 1 लाख वर्ष करिब वर्ष पहिले अफ्रिकाबाट उत्पत्ति भएको होमोसेपियन्स प्रजातिका हामी सन्तान हौँ। संसारभरिका हामी सबै त्यसैका प्रजातिका सन्तान हौँ। नेपालका हामी सबै पनि त्यसैका सन्तान हौँ। हो, नेपालमा आउने क्रममा कोही हामी उत्तरतिर गएर फेरि पश्चिम पहाड हुँदै आयौँ, कोही दक्षिण हुँदै हामी पूर्वतिर पुगेर बर्मा र तिब्बततिरबाट आयौँ, हामी कोही सिधै भारतीय भूमि भएर हामी यहाँ प्रवेश गऱ्यौँ। यसो गर्ने क्रममा हामी कोही अगाडि आयौँ, कोही पछाडि आयौँ र सबभन्दा अगाडि आउने अफ्रिकाबाट सबभन्दा अगाडि आउने समुदाय भनेको जसलाई अहिले हामी थारू दनुवार लगायतका तराई मधेसका आदिवासी जनजाति भन्छौँ, त्यो नै सबभन्दा पुराना आदिवासी जनजाति यिनीहरू हुन्। त्यसपछिका अनि बल्ल पहाडका आदिवासी जनजाति हुन् र पश्चिमका खसहरू हुन्। हाम्रा मधेसी भन्ने मैदानी आर्यहरू र हामी आर्य भन्ने ब्राह्मणहरू हामी पछि आएका हौँ। हामी या करिब 1000 वर्ष मात्रै हाम्रो इतिहास भयो। त्यस हिसाबले म यहाँलाई के आग्रह गर्न चाहन्छु भने यो भनेको सबै जातिको एउटा साझा भूमि हो र जो पछि आउने हुन्छ, इतिहासको नियम के हुन्छ भने जो बढी घुमेर चहारेर आउँछ, जो बढी घुम्छ त्यो बढी टाठो हुन्छ, बाठो हुन्छ। त्यसैले पछाडि आउने आर्यहरू उनीहरूले चाहिँ बढी खेती किसानी गर्न, उद्यम व्यवसाय गर्न, वाणिज्य व्यवसाय गर्न सिकिसकेका थिए, राज्य सञ्चालन गर्न सिकिसकेका थिए, भाषा लिपिको विकास गरिसकेका थिए, साहित्य संस्कृतिको विकास गरिसकेका थिए। त्यसैले उनीहरू यहाँ आइसकेपछि उनीहरूले यहाँका जुन कबिलाई पुराना राज्य सत्ता थिए तिनको चाहिँ नेतृत्व गरे र अन्त्यमा तिनै जातिका राजा पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाल राज्य बन्न गयो र 250 वर्षदेखि त्यो खस आर्य समुदायको वर्चस्व भएको राज्य सत्ता यहाँनिर बन्यो। यथार्थ यही हो। तर हामी त्यही खस आर्य समुदाय मध्येका मान्छेहरू बाबुराम भट्टराई, मोहन वैद्य किरण, खरेन्द्र सङ्ग्रौला, हाम्रा किशोर नेपाल लगायतका मान्छे किन लागे होला नि तपाईँलाई अचम्म लाग्छ। तर इतिहासको नियम के हुन्छ भने जहिलेसुकै पनि क्रान्ति र परिवर्तनमा उत्पीडित जाति र समुदायले विद्रोह गर्छ, भावनात्मक ढङ्गले त्यो प्रतिरोध त्यसले गर्छ, तर त्यसलाई एउटा वैचारिक दिशाबोध गरेर निष्कर्षसम्म पुर्याउनको निम्ति जहिलेसुकै पनि जो शासक जातिको अगुवा प्रगतिशील तबका हो त्यसले आफ्नै जाति र सत्तासँग विद्रोह गरेर उत्पीडित जाति र वर्गलाई साथ दिन्छ अनि बल्ल त्यो आन्दोलनले पूर्णता पाउँछ, सफलता पाउँछ। त्यसले इतिहासमा तपाईँले हेर्नुहोस्, चाहे मार्क्स भन्नुहोस्, चाहे माओ भन्नुहोस्, चाहे गान्धी भन्नुहोस्, चाहे नेहरू भन्नुहोस्, ती सबै शासक जातिका मान्छेहरू थिए र शासक वर्गका मान्छेहरू थिए, तर तिनीहरू आफ्नो वर्गभित्रका प्रगतिशील तबका थिए र तिनले साथ दिएर त्यहाँका मुक्ति आउन सफल भएका थिए। त्यसले नेपालमा पनि हामी यो चुच्चे नाक भएका, गोरो छाला भएका मान्छेहरू तपाईँहरूको साथमा किन छौँ भने हाम्रो सेल्फ एनलाइटन इन्ट्रेस्ट भन्छन्, एनलाइटन सेल्फ इन्ट्रेस्ट भन्छन्, प्रबुद्ध आफ्नै स्वार्थको निम्ति हामी लागेका छौँ। किनकि हाम्रो ब्रह्मले के देखिरहेको छ भने जब समाजका बहुसङ्ख्यक जनता उत्पीडनमा पर्छन्, जो श्रमजीवी जनता हो, मेहनत गरेर खाने जनता हो, जसको श्रम अरूले चोर्छ, जो महिला दलित लगायतका समूहहरू छन् जसलाई अवैज्ञानिक आधारमा उत्पीडन गरिन्छ, जुन यो देशका आदिवासी जनजाति चाहे पहाडका या मधेसका हुन्, उनीहरूलाई अधिकारबाट वञ्चित गर्नु अन्यायपूर्ण हुन्छ र अन्यायमा पर्नेहरूले विद्रोह गर्छ, विद्रोह गरेपछि अशान्ति हुन्छ, अशान्ति भएपछि समाज अगाडि बढ्न सक्दैन। हो, यो कुरा बुझेर देशमा शान्ति कायम गर्ने हो र समृद्धि ल्याउने हो भने यो उत्पीडित जाति क्षेत्र लिङ्ग समुदायका जुन समस्या छन् त्यो हल गर्नुपर्छ। त्यसो गरेर मात्रै हामी जस्ता मान्छेको पनि एउटा आत्मसन्तुष्टि हुन्छ। सत्य र न्याय स्थापना भएपछि हामी जस्ता अलिक अगुवा चेत राख्ने मान्छेहरूलाई एउटा त्यहाँ आनन्दको अनुभूति गराउँछ। त्यसै भएको हुनाले हामीले आफ्नै जाति आफ्नै वर्गसँग विद्रोह गरेर यसमा साथ दिइरहेका छौँ। इतिहासको नियम यही हो। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने फेरि पनि यसको मूल जिम्मेवारी भने तपाईँहरू उत्पीडनमा परेका, विभेदमा परेका जाति क्षेत्र लिङ्ग वर्ग समुदायले नै लिनुपर्छ। त्यसो भएन भने हामी जस्ता मान्छेले त साथ दिने हो।
तपाईहरुलाई बाटो देखाउन मद्दत गर्ने हो, आफूले जानेको ज्ञान बाँड्ने हो, तर आफ्नो अधिकार लडेर लिने तपाईहरुले हो। पूर्ववक्ता साथीले एकदम ठिक भनिसक्नु भएको छ। मलाई पनि अचम्म लाग्यो, यो सद्भाव सद्भाव, यो सद्भाव सद्भावको मन्त्र जप किन गरे? सद्भाव त जो शासक जाति छ, जसले अरूमाथि उत्पीडन गरेर राज्य सत्ता चलाएको छ, अरूको अधिकार खोसेको छ, उसले सद्भावको पहल गर्नु पर्यो, अधिकार खोसेकाहरूलाई अधिकार दिनु पर्यो, उत्पीडन गर्दै आएको उत्पीडन अन्त्य गरिदिनु पर्यो, बराबरीको प्रत्याभूति गराउनु पर्यो, अनि बल्ल सद्भाव हुन्छ। तपाईँ अरूमाथि दमन गर्ने, अरूको अधिकार खोस्ने, अनि तैँले चाहिँ सद्भाव कायम राख, शान्ति कायम राख भनेर उपदेश दिएर मिल्छ? अरू टाढाका कुरा छ, हाम्रै घर परिवारका कुरा छैन। बच्चा जन्मिन्छ, बच्चालाई भोक लाग्यो भने, बिरामी भयो भने के गर्छ? रुन्छ, कराउँछ। बाबुआमाले दिएन भने के गर्छ? उसले भाँडा फुटाइदिन्छ, फालिदिन्छ, पकाएको भातको भाँडोले चाहिँ उल्टाएर छोडिदिन्छ। त्यो बच्चाको विद्रोहको अधिकार हो, विद्रोहको तरिका हो। त्यसले विद्रोह भने कहिल्यै पनि नापे तौले जस्तो हुँदैन। विद्रोहको आफ्नो भाषा हुन्छ, आफ्नो तरिका हुन्छ। र यहाँ टिकापुरमा जुन भदौ 7 गतेको जुन घटना गयो, त्यो थारूहरूको विद्रोह थियो र त्यो थारूको विद्रोहले नापे तौले जस्तो भएन, आफ्नो ढङ्गले त्यसले बाटो लियो, भएको त्यही थियो। अनि यही विषयलाई अनि तपाईँहरू र हाम्रो अहिले सत्तामा बसेका मेरा साथीहरूले यो तथ्यलाई नबुझ्ने। हाम्रा केपी शर्मा ओलीको आज नयाँ पत्रिकामा उहाँको गोलघरमा बस्दाखेरिको अनुभूति उहाँको छापिएको छ। अनि उहाँले आज आफ्नो गोलघरका अनुभूति सम्झाउँदाखेरि यहाँ अहिले रेशम चौधरीको बसेको गोलघरको अनुभूति सम्झनु पर्दैन। अस्ति वीर हस्पिटलमा रेशम चौधरीलाई राखिएको रहेछ, म उहाँलाई भेट्न गएँ, 14 किलोको नेल लगाएर उहाँलाई त्यहाँ राखिएको थियो। मैले हल्ला खल्ला गरेँ, त्यसपछि उहाँले हतार पतारमा त्यो चाहिँ खोलिदिनु भयो। अनि केपी शर्मा ओलीजी, म उहाँको स्वास्थ्य लाभको कामना गर्छु, अहिले सिङ्गापुरमा हुनुहुन्छ, उहाँलाई अन्यथा नपरोस्, तर मैले उहाँको नेतृत्व, सरकारको नेतृत्व गरेको नाताले उहाँलाई भन्न चाहन्छु, अब कुन नैतिकताको आधारमा तपाईँ भन्नुहुन्छ झापा आन्दोलन राजनीतिक आन्दोलन थियो, तपाईँका मुद्दा चाहिँ राजनीतिक रूपमा फिर्ता लिए, तर थारूहरू जो यो देशका सबभन्दा पुराना नागरिक हुन् र लामो समय सबभन्दा बढी एउटा अर्धदासको जीवन बिताउन बाध्य भए, आफैले खनजोत गरेको आबाद गरेको जमिनमा आफै त्यहीँको चाहिँ फेरि चाहिँ हरुवा चरुवा भएर कमैया भएर बस्नु पर्यो। र अहिले पनि थारूका छोराछोरीहरू काठमाडौँका ठुला महलहरूमा अहिले पनि त्यहाँ चाहिँ घरायसी चाहिँ कामदार बनेर बसेका छन्। मेरो आँखाले देखेको छ। म आफैलाई म डेरा सर्दै हिँड्छु, म काठमाडौँका विभिन्न ठाउँमा पोहोर साल 2 वर्षसम्म म यो बालुवाटार आसपासको क्षेत्रमा डेरा लिएर बसेँ। त्यहाँ सम्पन्न सम्भ्रान्त मान्छेहरू र धनाढ्य उद्योगपतिहरू बस्छन्। तिनीहरूका प्रत्येकका घरमा घरायसी कामदार गर्ने थारूका छोराछोरीहरू छन्। त्यहाँ थारूका म प्रत्येक दिन बिहान म उठ्थेँ, यसो पर वरिपरि छतमा गएर म हेर्थेँ, त्यहाँ सबै भाँडा बर्तन गर्ने, भाँडा माझ्ने, सबै बढार कुढार गर्ने भर्खरका 12, 14, 16 वर्षका चाहिँ थारू किशोरीहरू त्यहाँनिर मैले देखेको छु, मेरो आँखाले यो कुरा देखेको छु। अनि यो विद्रोहको निम्ति, आफ्नो अधिकारको निम्ति आवाज उठाउने थारूहरूको विद्रोह चाहिँ विद्रोह होइन। तपाईँको झापा आन्दोलन मात्रै विद्रोह, तपाईँको मुद्दा फिर्ता, यिनीहरूको मुद्दा फिर्ता नहुने। अनि मेरा मित्र प्रचण्ड र अहिलेका गृहमन्त्री रामबहादुर थापा बादलजीलाई भन्न चाहन्छु, हो मेरै टाउकोमा पनि अझै 100-200 मुद्दा छन्, किरणजीको टाउकोमा पनि मुद्दा होलान्, हामी तयार छौँ। मैले त संसदमा पनि बोलेको छु, तर तपाईँहरूले आफ्नो मुद्दा चाहिँ अहिलेसम्म पनि तपाईँहरूले राजनीति मुद्दा भनेर कराइराख्नु भएको छ, अनि अर्काको चाहिँ विद्रोह चाहिँ राजनीति मुद्दा हुँदैन। अनि यो के, यो कुन नैतिकता हो, कुन क्रान्तिकारिता हो? त्यसैले आदरणीय थारू साथीहरू, तपाईँहरूले अहिले पनि यो ठिक छ, सद्भाव कायम राखौँ। म भड्काउन गइरहेको छैन, म भड्काउने प्रकृतिको मान्छे होइन। म त अहिले त एउटा वैज्ञानिक मानवतावादी सोच राखेर अगाडि बढ्नुपर्छ भन्ने एउटा नयाँ दर्शन विचारतिर उद्धत भइरहेको मान्छे छु। म अहिले फेरि अशान्ति मचियोस् त्यही भयो भने म चाहन्न। तर विज्ञानले के भन्छ भने शान्ति र अशान्ति भनेको कसैले चाहेर हुने कुरा होइन, त्यो त इतिहासको नियम हो। जस राजनीतिक सत्तामा बस्छ त्यसले शान्ति कायम गर्न चाह्यो भने शान्ति हुन्छ, अर्थात् उसले शोषण उत्पीडन विभेद अन्त्य गर्यो भने शान्ति हुन्छ। तर विभेदमा परेका मान्छेहरू चुप लाएर बस्नु त्यो शान्ति हुँदैन, त्यो त मसानघाटको शान्ति हो। मसानघाटको शान्ति हामीले चाहिएको छैन। हामीलाई त प्रबुद्ध मान्छेहरूको सचेत प्रकारको चाहिँ शान्ति हामीलाई चाहिएको छ। त्यसो हो भने यो उत्पीडनमा परेको सबभन्दा अरू पनि उत्पीडनमा परेका छन्। यहाँ साथीले भनिसक्नुभयो जनयुद्धमा सबभन्दा धेरै थारू र दलित भन्नुभयो, मैले बुझेसम्म मगर पनि हो। विडम्बना कस्तो भइदियो भने सबभन्दा बढी बलिदान गर्ने थारू, मगर, दलित उनीहरूको नै, बरु अरूको त आंशिक राज्य प्राप्त भएको छ, मधेसीको पुनः नभए पनि कमसेकम 2 नम्बर प्रदेशमा मोटामोटी आएको छ। लिम्बू र खम्बुहरूको पुरा प्रदेश नभए पनि एक नम्बरमा करिब करिब साझा प्रदेश बनेको छ। नेवार र तामाङहरूको पूर्ण प्रदेश नभए पनि 3 नम्बरमा एउटा साझा प्रदेश बनेको छ। गुरुङहरूको पूर्ण प्रदेश नबने पनि 4 नम्बरमा मोटामोटी बनेको छ। तर आफ्नो प्रदेश नबनेको भनेको मगरको र थारूको, र जसले सबभन्दा बढी बलिदान गर्यो उसको चाहिँ पहिचानमा आधारित प्रदेश नबन्ने, अनि तिनै साथीहरू चाहिँ अहिले सत्तामा बसेर अनि अरूलाई हुङ्कार गर्ने, योभन्दा बढी मजाक के हुन सक्छ? त्यसैले आदरणीय मित्रहरू, तपाईँले जुन यो पहल गर्नुभएको छ अत्यन्त समसामयिक छ, सान्दर्भिक छ, अगाडि बढ्नुहोस्। म तपाईँलाई आग्रह गर्न चाहन्छु, खालि यो सुदूरपश्चिम जुन यो प्रदेश यो बनेको छ, यो एउटा बडो विचित्र खालको यो प्रदेश बन्यो, यो कसरी बन्यो भन्यो, म धेरै समय नलिकन म के भन्न चाहन्छु भने जुन यो भदौ 7 गते जुन यो घटना घट्यो त्यति बेला हामी सिंहदरबारभित्र म संवैधानिक राजनीति संवाद समितिको सभापति थिएँ, एउटा विशेष समिति बनेको थियो। त्यो विशेष समितिमा सबै प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्थ्यो। त्यहाँ हामी कुराकानी गर्दा गर्दै यहाँको घटना त्यहाँनिर पुग्यो। त्यो हुँदा शेरबहादुर देउवाजी, प्रचण्डजी, म हामी सँगै थियौँ त्यति बेला। मैले शेरबहादुरजीलाई भने, शेरबहादुरजी यो अब यसले त अब यस्तो घटना भयो भन्ने बित्तिकै मलाई लाग्यो, म त हिजो धेरै आन्दोलन गरिरहेको मान्छे, यो अब चर्किँदै जान्छ, घात प्रतिघातको श्रृङ्खला बढ्दै जान्छ। त्यसैले मैले भने शेरबहादुरजी, तपाईँ एउटा मुख्य नेता हो सुदूरपश्चिमको, कमी एउटा सम्झौता गरौँ। हाम्रो प्रस्ताव त कैलाली कञ्चनपुर पुरै थारुवानमा राखौँ भन्ने थियो, ए त्यसो होइन, अब पहाडबाट आएका मान्छेको पनि जनसङ्ख्या ठुलो छ भने एउटा समझदारी गरौँ। मैले विज्ञ साथीहरूसँग यहाँका सल्लाह गरेर मैले के एउटा समझदारी बनाऊँ, मैले एउटा सुझाव पाएको थिएँ भने जुन खुटिया नदी भन्ने छ मसुरिया र चाहिँ अत्तरियाको बिचमा हो, त्यो खुटिया नदीलाई सिमाना बनाएर त्योभन्दा पूर्वको जुन प्रदेश छ त्यसलाई थारुवान प्रदेशमा राखिदिउँ र त्योभन्दा पश्चिमकोलाई चाहिँ यो चाहिँ डोटी अथवा पश्चिम 7 नम्बर प्रदेशमा राखौँ। यो प्रस्ताव मैले त्यहाँनिर राखेँ। शेरबहादुर बुरुक्क उफ्रिनुभयो त्यहाँनिर, काङ्ग्रेसका साथीहरू उठेर गइसक्नुभयो। म उहाँलाई सम्मान गर्छु, तर उहाँले शेरबहादुर बुरुक्क उफ्री के भन्नुभयो भने पाखुरा सुर्किएर उहाँको शैली त्यस्तै छ, एक इन्च एक इन्च जमिन पनि दिन्न भन्नुभयो उहाँले। अनि म पनि कम मान्छे थिइनँ, किनकि उहाँलाई नै 40 सूत्रे माग बुझाएर म जनयुद्धमा हिँडेको थिएँ। मैले प्रचण्डजीकै अगाडि भने, शेरबहादुरजी तपाईँको यस्तै दम्मले गर्दा मैले 40 सूत्रे माग प्रस्तुत गर्दा तपाईँले यसरी नै रद्दीको टोकरीमा फाल्नुभयो, हामीले युद्ध गऱ्यौँ र हामीले तपाईँलाई झुकाएर छाड्यौँ। अहिले पनि तपाईँ यही दम्म राख्नुहुन्छ भने म फेरि 100 सूत्रीय माग तपाईँलाई प्रस्तुत गर्छु र फेरि म अर्को युद्ध लड्छु, मैले उहाँलाई भनेको थिएँ। र थारूहरूले आफ्नो अधिकार लिएर छोड्छन्, तपाईँले कहिले पनि छोड्न सक्नुहुन्न। मैले त्यति बेला भनेको छु, प्रधानजी त्यसको साक्षी हुनुहुन्छ, अखबार र मिडियाहरूले पनि यो कुरा दिनुभएको छ। त्यसो भएको हुनाले मित्रहरू, यो विषय निकै गम्भीर छ। हामीलाई शान्ति चाहिन्छ, सद्भाव चाहिन्छ, तर न्यायसहितको शान्ति चाहिन्छ, अन्यायपूर्वकको शान्ति होइन, त्यो मुर्दा शान्ति होइन। त्यसको निम्ति थारू समुदायले जुन आफ्नो हक र अधिकार खोजिराखेको छ, पहिचान र अधिकार सहितको थारुवान थरुहट् प्रदेशको माग गरिराखेको छ, त्यो जायज छ। त्यसमा हाम्रो पुरा साथ र सहयोग रहन्छ। त्यसमा तपाईँहरू अगाडि बढ्नुहोस्। अब यहीँनिर म 7 नम्बर प्रदेशका मेरा खास आर्य समुदायका खस आर्य समुदाय साथीले भन्न चाहन्छु। यसले भन्नु होला खै हाम्रो बारेमा त यसले केही बोलेन। म साथी म तपाईँलाई के भन्न चाहन्छु, म पनि त्यही खस आर्य समुदायकै मान्छे हुँ। आदरणीय डोरबहादुर विष्ट जो अहिले गायक हुनुहुन्छ, बेपत्ता हुनुहुन्छ र नेपालको एकजना मूर्धन्य एन्थ्रोपोलोजिस्ट, नृतत्व शास्त्री, मानवशास्त्री हुनुहुन्छ। उहाँले आफ्नो प्रसिद्ध किताब पिपुल अफ नेपालमा उहाँले लेख्नुभएको छ। त्यहाँ खस भन्ने च्याप्टर पहिले थिएन, उहाँले अरू जातिको कुरा गर्नुभएको थियो, खसको कुरा उहाँले त्यहाँ राख्नुभएको थिएन। पछि दोस्रो कि तेस्रो संस्करणमा गएर उहाँले खस भन्ने शब्द एउटा अलग्गै च्याप्टर थप्नुभएको छ, पढ्नुहोला। र उहाँले त्यहाँ फुटनोटमा लेख्नुभएको छ, खसहरू भनेका वास्तवमा नेपालका आदिवासी नै रहेछन् र तिनीहरू चाहिँ आर्य होइनन्। त्यहाँ चाहिँ वर्ण व्यवस्था त्यहाँ लागू हुँदैन थियो। खसहरूको चाहिँ आफ्नै प्रकारको चाहिँ सभ्यता थियो, संस्कृति थियो, उनीहरूले यो जातपात मान्दैन थिए। जब यो 11औं 12औं शताब्दीमा आर्यहरू, ब्राह्मणहरू दक्षिणबाट र पश्चिमतिरबाट आए, मुस्लिमहरूको आक्रमणबाट बस्न भागेर उनीहरू यो ठाउँमा आइसकेपछि उनीहरूले नै खसका जो मुखियाहरू थिए तिनीहरूलाई चाहिँ छेत्री बनाइदिए, कसैलाई ठकुरी बनाइदिए, कसैलाई छेत्री बनाइदिए र बाहुनहरूले चाहिँ आफ्नो चाहिँ राज्यको निम्ति एउटा चाहिँ सहयात्री खोजे। यसरी नेपालको चाहिँ इतिहासको उहाँले व्याख्या चाहिँ गर्नुभएको छ। मलाई मोटामोटी रूपमा त्यसै लाग्छ। त्यस हिसाबले हेर्दा पश्चिमका डोटी प्रदेशमा डोटी अन्यथा नमान्नुहोस्, डोटी राज्य भएको हुनाले मैले भने यसलाई डोटी प्रदेश भन्नु उपयुक्त हुन्थ्यो। यहाँको डोटी र उताको कर्णाली यी दुईटा जो खसहरू हुन् उनीहरू यहाँका आदिवासी नै हुन्, उनीहरू यहाँका आदिवासी हुन्। पछि आएका चाहिँ जुन मैदानी आर्यहरूले र ब्राह्मणहरूले उनीहरूलाई चाहिँ फेरि क्षेत्री र ठकुरी जुन बनाइदिए, त्यसले गर्दा मात्रै हामीले संविधानमा खस आर्य भन्ने शब्द मैले नै कोइन गरे। अब कसरी मिलाउने के गर्ने भन्दा डोरबाजीकै त्यही भनाइबाट प्रभावित भएर खस आर्य शब्द मैले त्यहाँ राखेको। तर कर्णाली र सुदूरपश्चिमका खसहरू यहाँका आदिवासी हुन् र उनीहरूको पनि हामीले उनको सभ्यता, भाषा, संस्कृतिलाई हामीले सम्मान गर्नुपर्छ र उनीहरूको पनि आफ्नो पहिचान सहितको चाहिँ प्रदेश यहाँ बन्नुपर्छ। त्यसैले कर्णाली र डोटी प्रदेश यहाँका चाहिँ खसहरूको पहिचान सहितको प्रदेश बन्नु पर्थ्यो। दुर्भाग्य अब हेर्नुहोस् के भइदियो, यहाँ जुन कथित अखण्ड प्रदेशको नाउँमा यता थारूहरूको र खसहरूको प्रदेश मिलाएर एउटा प्रदेश बनाइयो। यदि त्यसो थियो भने त भूगोल त 7वटा जिल्ला त माथि पर्छ नि भने पञ्चायतकालमा पनि डोटी दिपायलमा पञ्चायतले त्यहाँको केन्द्र राखेको थियो, सदरमुकाम राखेको थियो। तर अहिले अनि यिनै टाठाबाठाहरू, त्यही खस आर्य समुदायका टाठाबाठाहरू जो पहाडमा पनि जमिनदारी राखेका छन्, मधेसमा आएर जमिनदारी राखेका छन्, अनि उनीहरूले यहाँको आफ्नो जमिनदारी जोगाउनुको निम्ति थारूसँग पनि लड्ने अनि पहाडका खसहरूसँग पनि लड्ने र आफ्नो सुविधाको निम्ति अनि चिची पनि पापा पनि मेरै भन्न पाइन्छ, पहाड पनि मेरै, मधेस पनि मेरै भन्न पाइन्छ। त्यसो थियो भने त्यो सदरमुकाम दिपालमा बन्नुपर्ने हो कि होइन भन्नुहोस् त? भूगोलको हिसाबले, जनसङ्ख्याको हिसाबले, इतिहासको हिसाबले डोटीमा त्यो सदरमुकाम बन्नु पर्यो, किन यहाँनिर राखियो? मैले हिजो संयोगले यहाँको जुन मुख्यमन्त्री हुनुहुन्छ एयरपोर्टमा भेट भयो, मैले उहाँलाई सोध्ने, मुख्यमन्त्रीजी तपाईँले किन त्यो 7 नम्बर प्रदेशको त सदरमुकाम त डोटीमा राख्नु पर्थ्यो, उहाँ आफै डोटीको मान्छे हुनुहुन्थ्यो पहिलेदेखि म चिन्छु उहाँलाई, त्रिलोचन भट्टजी। अनि उहाँले बडा निरीह भएन, के गर्ने, शेरबहादुरजीले पहिले नै तल सारिदिइहाल्नुभयो, माथि ल्याउनलाई सङ्ख्यै पुगेन, यसो गरियो भन्नुहुन्थ्यो उहाँ। भने मैले भन्नु खोजेको के भने साथी, यसरी केही टाठाबाठा मान्छेहरूले यता थारूहरूलाई पनि ठग्ने र पहाडका खसहरूलाई पनि ठग्ने कामहरू गरिरहेका छन्। त्यसैले तपाईँहरू साथीहरू आपसमा लड्ने होइन, यहाँका थारूहरू र यहाँका खसहरू तपाईँहरू दुवैले मिलेर काठमाडौँ केन्द्रीय जुन सत्ता हो, केही टाठाबाठा खस आर्यहरूको नाउँमा काठमाडौँमा जुन उत्पीडनकारी, जातिवादी, विभेदकारी सत्ता 250 वर्षदेखि चलेको छ, अहिलेको सङ्घीय गणतन्त्रमा पनि फेरि घुमिफिरिकन तिनै मान्छेले सत्ता चलाइरहेका छन्। तिनीहरूको विरुद्धमा तपाईँहरूले साझा सङ्घर्ष गर्नुपर्छ। थारू र खसहरू एकअर्काका विरोधी होइन, तपाईँहरू मिल्नुपर्छ र तपाईँहरू दुवै थरी मिलेर काठमाडौँमा केन्द्रित जुन सत्ताधारी हुन् तिनको विरुद्धमा सङ्घर्ष गर्नुपर्छ। पहाडमा पनि आफ्नो मौजा कायम राख्ने, तराईमा पनि मौजा राख्ने, यहाँ पनि घर राख्ने, माथि पनि घर राख्ने, काठमाडौँमा पनि घर बनाउने, अनि यहाँनिर आएर तपाईँहरूले चाहिँ अखण्ड पश्चिमको नाउँमा चाहिँ तपाईँहरूले चाहिँ लडाएर शासन गर्ने, यो फुटाउरा राज गरेको जुन उनीहरूको जुन नीति छ त्यसको पर्दाफास गर्न तपाईँहरू आउनुपर्छ र तपाईँहरू दुवै पक्ष मिल्नुभयो भने यसको समाधान हुन्छ र सहमतिले खोज्नुहोस् तपाईँहरू। तर यो जुन सबभन्दा उत्पीडित जुन थारू समुदाय छ त्यसलाई तपाईँले उसको अधिकार दिनै पर्छ। त्यो नभएसम्म अहिले त शान्त होला, बिचरा थारू समुदाय डराउनु भएको छ। म त्यसपछि पनि यहाँनिर आएँ, यहाँ हामीले सबैले भदौ 7 को त कुरा गर्छौँ, भदौ 8 को कुरा किन हुँदैन? भदौ 8 मा जुन छैले राज्यको मिलो मतमा जुन नाउँको लुटपाट भयो, महिलाको अस्मिता लुटियो, त्यो बारेमा कहाँ गयो, कहाँ छानबिन भयो, कसलाई के गरियो, कसलाई के कारवाही भयो? रेशम चौधरी र साथीहरूलाई त 7 गतेको काण्डमा कारवाही भयो, तर 8 गते लुटपाट गर्नेहरूलाई, बलात्कार गर्नेहरूलाई तिनलाई के कारवाही भयो? यो प्रश्न हो कि होइन? त्यसैले साँच्चै नै शान्ति ल्याउने हो, सद्भाव कायम गर्ने हो भने भदौ 7 र भदौ 8 को दुईटैको चाहिँ सहमतिले, दुवै पक्षको सहमतिले समाधान खोजिनुपर्छ। खालि एउटा उत्पीडित पक्षलाई मात्रै त शान्ति र सद्भाव कायम राख भन्ने हो भने त्यो भन्दैन। त्यसैले मित्रहरू, तपाईँहरू दुवै पक्ष मिलेर अगाडि बढ्नुहोस्। म यिनै शब्दका साथ यो यति महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभयो। आगामी दिनमा हामी सबैले यति बेला नेपालमा शान्ति, समृद्धि, सुख त हामी चाहन्छौँ, तर जबसम्म यो संविधानका अपूर्णताहरूको पूरा गरिँदैन त्यति बेलासम्म देशमा शान्ति हुँदैन।
अतिथिहरू, पत्रकार साथीहरू र देशैभरिबाट विभिन्न कठिनाइका बावजुद यो ऐतिहासिक सम्मेलनमा सहभागी हुन आउनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा जय थरुहटको अभिवादन व्यक्त गर्न चाहन्छु। साथीहरू, हामी यो राष्ट्रिय सम्मेलन मार्फत केही सन्देश हामी दिन खोजिरहेका छौँ। त्यो सन्देश के हो भने अहिले पनि थरुहट् स्वायत्त प्रदेशका निम्ति लडिरहेका थारू समुदाय र आदिवासी जनजाति समुदाय, मधेसी र उत्पीडित समुदाय, अहिले पनि हाम्रो माग हामीले छाडेका छैनौँ। अर्थात् संविधानले थरुहट् प्रदेशको ग्यारेन्टी नगरेपछि हामी त्यो संविधान जलाएका थियौँ, हाम्रो असहमति व्यक्त गरेका थियौँ। त्यसकारण हाम्रो आन्दोलन अहिले पनि रोकिएको छैन। यो राष्ट्रिय सम्मेलनले त्यो सन्देश दिन खोजेको छ। दोस्रो कुरा, थरुहट् स्वायत्त प्रदेशसँगै संविधान सभाबाट बन्ने संविधानले यो देशका सबै जाति समुदायलाई समावेशिताका माध्यमबाट, समानुपातिक प्रतिनिधित्वको माध्यमबाट, समावेशीकरणको माध्यमबाट, आरक्षणको माध्यमबाट सबैलाई समानता दिने जुन हाम्रो आकांक्षा थियो, त्यसलाई पनि संविधानले परिपूर्ति गरेको छैन। त्यसकारण जबसम्म यी माग मुद्दाहरू पुरा हुँदैनन्, यस खालका राष्ट्रिय सम्मेलनहरू निरन्तर गरिरहनु पर्दछ भन्ने यो टिकापुरको राष्ट्रिय सम्मेलनले त्यो सन्देश दिइरहेको छ। तेस्रो कुरा, यो राष्ट्रिय सम्मेलनको उद्घाटन सत्रपछि भोलिबाट हुने बन्द सत्रको छलफलमा हामी आफ्नो आफ्नो जिल्ला, आफ्नो आफ्नो गाउँ